राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलासिसका 6वटा मेसिनहरू बिग्रिएर थन्किएका छन्। कुनै मेसिन एक वर्ष अघि र कुनै 6 महिना अघिबाट बिग्रिएका हुन्। यसरी अस्पतालमा भएका डायलासिस मेसिनहरू बिग्रिँदा बिरामीहरूले सहज रूपमा सेवा पाउन सकेका छैनन्। मेसिनहरू बिग्रिएपछि डायलासिस गराउनु पर्ने बिरामीहरू आफूलाई लागेको व्यथाका कारण तनावमा त थिए नै, अब उपचार असम्भव हुने हो कि भनेर थप चिन्तामा परेका छन्। तर बिग्रेका मेसिनहरू बन्ने हुन् कि होइनन् त्यसको कुनै टुङ्गो छैन। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 बेरुवा निवासी बालाराम थापाले सरकारले सरकारी अस्पतालहरूमा डायलासिस मेसिन थप्नुका साथै बिग्रिएका मेसिनहरू पनि छिटो छरितो तरिकाले बनाइदिनुपर्ने बताउनुभयो। अस्पतालमा पहिले 14वटा डायलासिस मेसिन थिए। 6वटा मेसिनहरू बिग्रिएपछि अहिले 8वटा मात्रै सञ्चालनमा रहेका छन्। अस्पतालमा पहिले प्रत्येक दिन 3 चरणमा मृगौलाका बिरामीहरूको उपचार हुँदै आएकोमा मेसिन अभावका कारण अहिले दिनमा 2 पटक मात्र डायलासिस गर्ने गरेको डायलासिस वार्डका इन्चार्ज लिना भट्टेलले बताउनुभयो। अस्पतालका प्रमुख पद्मराज अधिकारीले 2076 सालदेखि 2वटा मेसिनबाट डायलासिसको उपचार सेवा सुरु गरेको बताउनुभयो।
14 पुगेको छ। 14वटा मेसिनमा एउटा मेसिन चाहिँ नबन्ने किसिमले पूर्ण रूपमा बिग्रिएको, त्यसपछि 13 भयो। 13मा 5वटा मेसिन चाहिँ कहिले बन्ने फेरि बिग्रिने, बन्ने बिग्रिने, अलि अनियमित जस्तो सेवा दिने किसिमका छन्। 8वटा पूर्ण रूपमा सही तरिकाले सञ्चालित छन्। भनेपछि 13मा 8 पूर्ण सञ्चालित, 5 चाहिँ बनाएपछि चल्ने फेरि बिग्रिने भइरहेछन्। बिरामीको चाप पहिलेको तुलनामा त घटेको छ। पहिले वेटिङ धेरै वेटिङ थियो। अहिले चाहिँ हामीसँग 70, एभरेजमा 70जना बिरामीले डायलिसिस गराइराख्नु भएको छ। त्यसमा एक दुई कहिले बढ्छ, कहिले कसैको सरुवा हुँदैन अन्त जानुहुन्छ, कहिले कसैको मृत्यु हुन्छ। 70जनाले डायलिसिस सेवा लिइराख्नु भएको छ। र अहिले यहीँ गर्न पाए हुन्थ्यो भन्ने पनि अहिले 25-30 जनाको लिस्ट छ।
अरू मेसिन नथपिँदासम्म उहाँहरूलाई उपचार दिन नसकिने अस्पताल स्रोतले जनाएको छ।